आज विक्रम सम्वत 2082 साल असोजको 16 गते बिहिबारको यो पावन दिन विजया दशमी महापर्व पर्न गइरहेको छ। विजया दशमीको अन्तिम दिन भनेर हामीले विजया दशमीलाई लिने गर्दछौँ। यो दिनमा देवी विसर्जनको शुभ साइत र त्यस्तै गरेर जुन टीका अनि जमरा लगाउने शुभ साइत कति बजे रहेको छ त म छोटो रूपमा यो प्रस्तुति दिँदैछु र यसको महत्व के रहेको छ यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। विजया दशमीलाई हामीले बडा दशैं भनेर पनि भन्ने गर्दछौँ। बडा हुनुको कारण भने जब असुरहरूको राज्य चलो, असुरहरूले सारा देवताहरूको स्थानलाई हडपे र देवताहरू थुरु थुरु के भयो त काम्न लागे र देवतालाई काम्न लाग्दाखेरि के भयो त जुन देवीले पनि आफ्नो एउटा उग्र रूप कालीको रूपमा प्रकट भएर अथवा जगदम्बा महिषासुरलाई वध गर्ने एउटा उग्र रूप प्रदान गरेर यी 9 दिनभित्रमा सारा असुर दैत्यहरूलाई मार्नुभयो, जसमा रहेका थिए चण्ड मुण्ड नाम गरिएका, त्यस्तै गरेर महिषासुर नाम गरिएका ठुला ठुला राक्षसहरूलाई वध गर्नको लागि भने यी दिनहरूमा भने जगदम्बा दुर्गा भवानीले निरन्तर रूपमा 9 दिनसम्म के गर्नुभयो त निरन्तर रूपमा लडाईँ भयो देवता अथवा जगदम्बा दुर्गा भवानीको र त्यस्तै गरेर असुरहरूको यहाँ ठूलो युद्ध भयो। ठूलो युद्ध भइसकेपछि विजया दशमीको दिनमा ती सारा दैत्यहरूलाई नाश गर्नुभयो र सम्पूर्ण देवताहरूले स्तुति गरे, हे जगदम्बा, हे महिषासुर मर्दिनी, हे चण्डमुण्ड विनाशिनी, हे जगदम्बा दुर्गा भवानी, तपाईले जसरी सारा देवताहरूलाई अभय प्रदान गर्नु, भयबाट मुक्त प्रदान गर्नुभयो, तपाईको आजदेखि नाम भने जसले नवरात्रमा तपाईको पूजा आराधना भक्ति गरेर दशमीको दिनमा तपाईलाई निश्चित शुभ समयमा विदाई गर्दछ अथवा देवीलाई विसर्जन गर्दछ अनि तपाईको एउटा विजयको स्वरूपमा टीका अनि जमरा लगाउँदछ भने उसको जीवनहरूमा सदैव सुख, शान्ति, समृद्धि, यश, कीर्ति सदैव प्राप्ति होस् भन्ने जुन देवताहरूले भने विशेष गरेर आशीर्वाद मागेर मागिसकेपछि भने जुन यहाँबाट भने विजयको एउटा पर्व भनेको नै यो विजया दशमी हो। यसको शुभ साइत कति बजे रहेको छ र कता फर्केर कसरी टीका अनि मान्यजनको हातबाट जमराहरू लगाउने भन्ने कुरा पनि विशेष गरेर रहेको छ। यहाँमा आफूभन्दा सानो व्यक्तिले भन्दा पनि आफूभन्दा ठूलो व्यक्तिले आफूलाई टीका अनि जमरा लगाएर आशीर्वाद प्रदान गर्ने मुख्य पर्वको रूपमा लिइने गर्दछ, जसले सौभाग्य, सत्कृति अनि विजयको सूचक मानिने जमरालाई कानमा सिउरिँदै र त्यस्तै गरेर जुन ऐश्वर्य, भोग अनि सुखको कारक भनेको जुन रातो टीकालाई भने निधारमा लगाएर जुन दशैं महापर्वहरू विशेष गरेर बनाइने गर्दछ अथवा मान्यजनको हातबाट टीका अनि जमरा लगाइने गर्दछ। र यसपालि देवी विसर्जनको पनि विशेष गरेर शुभ साइततिर म अगाडि बढ्दैछु, जुन रहेको छ असोजको 16 गते बिहिबार 9:23 को यो पावन समयमा भने देवी विसर्जनको उत्तम साइत रहेको छ भने टीका अनि जमरालाई थाप्नको लागि अथवा लगाउनको लागि उत्तम साइत भनेर 11:53 नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने यसलाई प्रदान गरेको छ। तर तपाई काम ठाउँ अनुसार, विशेष अनुसार, ठाउँ अनुसार फरक ठाउँहरूमा हुनुहुन्छ, तर भने तपाईले यो दिनैभरि भने तपाईले यी टीका अनि जमराको कार्यहरू अवश्यमेव गर्न सक्नुहुनेछ, लगाउन सक्नुहुनेछ। यसमा कुनै पनि दोषहरू मानिँदैन, किनकि घटस्थापनाको दिनमा शुभ साइत पारेर जुन राखेको टीका जमरा र दिन प्रतिदिन पूजा अर्चन गरेर भगवती माताको आशीर्वाद स्वरूप लगाइने टीका जमरामा कुनै पनि दोषहरू हुँदैन, जुनसुकै समयमा पनि तपाईले लगाउन सक्नुहुन्छ। र अब टीका लगाउने कता र लगाइदिने कता फर्केर लगाउने त भनेर बुझ्नुपर्छ। सबैभन्दा पहिले टीका लगाउने व्यक्ति जसले आशीर्वाद प्राप्ति गर्ने हो व्यक्ति भने जुन पूर्वबाट पश्चिमाभिमुख भएर फर्किने र जसले आशीर्वाद दिने व्यक्ति हुनुहुन्छ, जसले टीका अनि जमरा लगाइदिने व्यक्ति हुनुहुन्छ, जुन पश्चिमबाट पूर्वाभिमुख भएर टीका र जमरा लगाउँदा विशेष गरेर शुभकारी, लाभकारी विशेष गरेर रहने गर्दछ अथवा माता जगदम्बा दुर्गा भवानीको आशीर्वाद अनि कृपा भने विशेष गरेर वर्षिनेछ, रहिरहनेछ। र यदि तपाईले कुनै कारणवश तपाईले भुलचुक भएर यदि उत्तरबाट दक्षिण फर्केर र दक्षिणबाट उत्तर फर्काएर टीका लगाउनु भयो भने अत्यन्त अशुभ मानिने गर्दछ। यसले घोर संकटहरू विशेष गरेर निम्त्याउने गर्दछ। त्यसैले निश्चित दिशा पनि सम्पूर्ण दिशाहरूमा भगवानको वास हुन्छ। जुन शुभ भगवान भएका अथवा हाम्रो जीवनलाई रक्षा प्रदान गर्ने, हाम्रो जीवनहरूमा एउटा भक्तिको गानको एउटा उदय गराउने यदि भगवान यदि रहनुभयो भने हाम्रो लागि भने राम्रो हुन्छ भने यदि अशुभ भए जसरी याम भनेर कालो भएको रूपमा लिने गर्दछ यदि भने जीवनहरूमा भए त्रास दुःख मात्रै रहने गर्दछ। त्यसैले शुभ साइत पारेर देवी विसर्जन र शुभ साइत पारेर तपाईँ।